यो भाषा डर देखाउने होइन, यो हाम्रो लोकतन्त्रको परीक्षा हो। केपी ओली र एमाले जनतामाथि गरेको दबाव कहिले समाप्त हुन्छ? नमस्कार, म कपिल शर्मा। आज म तपाईहरूसँग केपी ओलीको भाषण र एमालेमाथि बढेको जनआक्रोश लिएर आएको छु। ओलीले आफ्नो पछिल्लो भाषणमा भनेका छन्, प्रधानमन्त्री र गृहमन्त्रीहरूले संविधान भत्काए, यो सरकार दबावमा परेको छ, हामी जनआन्दोलन बाहेक विकल्प छैन। उनी थप्छन्, यदि संसद पुनर्स्थापना, न्याय र जवाबदेहिता तुरन्त नहोस् भने देशमा आन्दोलन, अस्थिरता आउँछ। यो भाषणले सरकारमाथि दबाव र धम्की दिने संकेत मात्रै होइन, यो जनताको पीडा र आक्रोशमाथि राजनीति गर्ने चेतावनी पनि हो। युवा नेतृत्व प्रदर्शन जेनजी आन्दोलनले देखाएको छ कि एमाले र ओलीको निर्णयप्रति जनता असन्तुष्ट छन्। सोसल मिडियामा र सडक आन्दोलनमा जनताको आवाज लगातार उठिरहेको छ। हाम्रो रगतमाथि राजनीति बन्द गर, न्यायालय र जवाबदेहिता अघि बढाउनुहोस्। जनताको प्रतिक्रिया केवल नाराबाजी मात्रै होइन, यो सत्ता र राजनीतिप्रति स्पष्ट आलोचना हो। ओली र एमालेमाथि सडक, सामाजिक मिडिया र आन्दोलन मार्फत दबाव सिर्जना भइरहेको छ। ओलीको भाषणले सरकार र विपक्षीबीच द्वन्द्व दबाव स्पष्ट देखाएको छ। सत्ता र न्यायको असमान प्रयोग रोक्न निष्पक्ष छानबिन र कानुनी जवाबदेहिता सुनिश्चित गर्नु आवश्यक छ। जनता अब अवरोध प्रतिरोधको माध्यम अपनाउँदैछन्, शान्त र कानुनी तर अडिग। आज देशले देखेको छ, एकतर्फ जनताको आवाज दबाउने प्रयास भइरहेको छ भने अर्कोतर्फ जनताको पीडा र आक्रोश मञ्चमा झल्किरहेको छ। यो हाम्रो शासनको रोग हो। राजनीति जवाबदेहिता होइन, प्रतिशोध र दबावको औजार बनेको छ। सन्देश स्पष्ट छ, संसद र कानुनको सम्मान अनिवार्य छ। कुनै नेताले ओली वा एमाले जनताको आवाजलाई धम्की वा डरले दमन गर्न सक्दैन। लोकतन्त्रको बलियो आधार न्याय, जनता र जवाबदेहिता र निष्पक्षता। साथीहरू, अब निशब्द बस्ने बेला होइन, जनताको आवाज उठाउनुहोस्, दबाव होइन। ओली र एमाले सुनुन्, हामी अडिग छौँ। धन्यवाद। भिडियो तपाईहरूलाई कस्तो लाग्यो? तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज सार्वजनिक ठाउँमा आफ्नो भाषणमा उनले धेरै कुराहरू बोलेका छन्। त अहिलेको वर्तमान सरकारप्रति उनले गम्भीर र धम्कीपूर्ण शैलीमा बोलेका छन्। र तपाईलाई यो उनको विचार सही हो या गलत हो, तपाईलाई के लाग्छ? आफ्नो कमेन्टमा पुरा स्पष्ट रूपमा लेख्नुहोला। तपाईको आवाजलाई हामी सुन्ने प्रयास गर्नेछौँ।